सम्पूर्णमा नमस्ते, प्रणाम। श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीमा यही मङ्सिर 3 गतेदेखि 10 गतेसम्म हुने 7 दिवसीय पाठ पारायण कार्यक्रम, कलश अनावरण कार्यक्रम एवं मन्दिरको 50औं वार्षिक उत्सव जन्म उत्सवको पूर्व सन्ध्यामा यतिखेर हामी पत्रकार सम्मेलनमा छौँ। म सम्पूर्ण पत्रकार मित्रहरूलाई मन्दिर समितिको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक प्रणाम गर्न चाहन्छु र सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बसिरहनेहरूलाई फेरि पनि हामीले बारम्बार निमन्त्रणा गरिरहेका छौँ र हजुरहरूको यो सामाजिक चाहिँ सञ्जालबाट पुनः एकपटक निमन्त्रणा गर्न चाहन्छौँ। भोलि हाम्रो विशाल कलश यात्रा छ, मङ्सिर 3 गते हात्तीसहितको कलश यात्रा प्रसाद चोकबाट हामी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको प्राङ्गणसम्म आउने कार्यक्रम रहेको हुनाले सम्पूर्णलाई कलश यात्राको लागि तयार भएर बसिदिनु हुनको लागि पनि निमन्त्रणा गर्दछौँ। र खैरेनी र चाहिँ तपाईँको बुढौलीका सम्पूर्ण धर्मप्रेमी, धर्म अनुरागी, सुन्दर साथ एवं भक्तजनहरूलाई कम्तीमा कलश यात्रा आउने समयमा घर अगाडि घडा गाग्रीले सिँगार दिनु हुन पनि हार्दिक अनुरोध गर्दै 4 गतेबाट हाम्रो 7 दिवसीय पाठ पारायण कार्यक्रम नेपालकै पहिलो प्रथम भागवत वाचिका आदरणीय परम वन्दनीय तारा माताबाट हुने कुरा जानकारी गराउँदै सम्पूर्णलाई म पुनः एकपटक निमन्त्रणा गर्दै अब प्रेस मिटमा राखिने कुराहरू यसै मन्दिरका अध्यक्ष एवं यस कार्यक्रमका मूल आयोजक समितिका संयोजक आदरणीय भरत सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रणाम सम्पूर्ण भक्तजन तथा सुन्दर साथीहरूमा। श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको 50औं वार्षिक उत्सव अथवा स्वर्ण महोत्सव कलश अनावरण कार्यक्रम श्री 108 तारतम सागर एवं श्रीमद् भागवत कथा ज्ञान महायज्ञमा यहाँहरू सम्पूर्ण नगरवासी, देशवासी सम्पूर्णमा मेरो कोटि कोटि प्रणाम तथा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र यस श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीले आयोजना गरेको यस श्रीमद् तारतम सागर पाठ पारायण कार्यक्रममा हामीले जे जति स्थानमा निमन्त्रणा गर्न सकेका छौँ, जे जति ठाउँमा निमन्त्रणा पुगेको छ अथवा हामीले निमन्त्रणा गर्न नभएका ठाउँहरूमा पनि यसै पत्रकार सम्मेलन मार्फत यो सार्वजनिक स्थल भएको हुनाले, सार्वजनिक मन्दिर भएको हुनाले यसै सूचनालाई यसै प्रेस मिटको आधारमा यहाँहरूले निमन्त्रणाको आधार मानेर यहाँहरू सबैजना यस कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि पनि म विनम्र सबैजनामा अनुरोध गर्न चाहन्छु। र यस मन्दिरका बारेमा संक्षिप्त रूपमा यहाँहरू सबैलाई मैले जानकारी प्रेस मिट मार्फत लिखित रूपमा मैले तयार गरेको छु, यहाँहरूलाई यसै विषयमा जानकारी गराउन चाहन्छु। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्री वृन्दावन असहाय वृद्धाश्रम, खैरेनी 5 श्यामनगर बुढौली, स्थापना 2032 साल, श्रीकृष्ण प्रणामी धर्म जागनी महामहोत्सव 2082। प्रेस विज्ञप्ति। आदरणीय उपस्थित पत्रकार महानुभावहरू मार्फत सम्पूर्ण मिडियाहरूमा मैले यो सम्प्रेषण गर्न चाहन्छु। धर्म र संस्कृतिको माध्यमबाट आत्मा जागृति एवं समुन्नत समाजको निर्माण गर्न प्रमुख उद्देश्यका साथ विक्रम सम्वत 2032 सालमा तत्कालीन अग्रज समाजसेवी धर्मानुरागी महानुभावहरूको अथक प्रयासबाट नेपालकै मध्यभाग चितवन जिल्ला खैरेनी नगरपालिका वडा नम्बर 5 श्यामनगर बुढौली यस पवित्र स्थानमा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर बुढौलीले आफ्नो स्थापनाको 50 वर्षको गौरवमय इतिहास पुरा गरेको सन्दर्भ एवं परमहंस गुरुजी श्री वृन्दावन दास महाराजको शताब्दीौँ जन्मोत्सवको शुभ सङ्गमको स्वर्णिम अवसरमा यही मिति 2082 मङ्सिर 3 गतेदेखि 10 गतेसम्म तदनुसार 19 नोभेम्बर 2025 टु 26 नोभेम्बर 2025 सम्म आयोजित श्रीमद् तारतम सागर 108 पाठ पारायण एवं श्रीमद् भागवत कृष्ण कथा ज्ञान महायज्ञ श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णमणि महाराजजीको प्रमुख सानिध्य एवं नेपाल भारत लगायत विभिन्न स्थानहरूबाट सन्त गुरुजन लगायत करिब 1 लाख श्रद्धालु भक्तजनहरूको समुपस्थितिमा साप्ताहिक कार्यक्रम सञ्चालन हुनेछ। यस सन्दर्भमा यस मन्दिरले आफ्नो 50 वर्षको यात्रामा धेरै आरोह अवरोहहरू पार गर्दै नवीनतम प्रविधिको प्रयोग गर्दै कलात्मक वर्तमानको भौतिक स्वरूपमा आइपुग्दा अझै निर्माणले पूर्णता प्राप्त गर्न सकेको छैन। यद्यपि नवीनतम मन्दिरको निर्माणका लागि विशेष गरी श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध सुन्दर साथीहरू र अन्य चन्दादाता सहयोगी श्रद्धालु भक्तजनहरू र व्यापारी, समाजसेवी एवं राज्यका विभिन्न निकायहरूबाट यस मन्दिरको निर्माणमा अविस्मरणीय योगदान रहेको छ। मन्दिरको निर्माणलाई पूर्णता दिनका लागि अनुमानित लागत रकम रु 5 करोड भए तापनि हालसम्म 3 करोड 50 लाख खर्च भइसकेको र बाँकी निर्माण गर्न 1.5 करोड रकमको आवश्यकता रहेको छ। नवनिर्मित मन्दिरको समुद्घाटन तथा स्वर्ण महोत्सवको अवसरमा आयोजित उल्लेखित ऐतिहासिक आध्यात्मिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि 501 सदस्यीय मूल समारोह समिति र 35 विभिन्न उपसमितिहरू गठन गरी कार्य प्रारम्भ एवं परिचालन भएको छ। सुख शीतल गरौँ संसार, प्रेम सद्भाव यसका आधार भन्ने महान उद्गारलाई आत्मसात गर्दै स्थापना भएको श्रीकृष्ण प्रणामी धर्म अन्तर्गत मानव सेवालाई संसारको उत्कृष्ट सेवा मान्दै मन्दिर परिसरभित्र असहाय वृद्ध बुवा आमाहरूको सेवाका लागि वृद्धाश्रमको विगत लामो समयदेखि नै सञ्चालनमा ल्याएका छौँ। अतिथि पाहुनाहरूको लागि आवासको व्यवस्था गरिएको छ भने कुनै पनि असहायहरूका लागि भोजन र आश्रममा रहनुहुने तथा बाहिरबाट पाल्नुहुने आगन्तुकहरूका लागि बिहान बेलुकाको भोजनको व्यवस्था पनि गरेका छौँ। र यसका लागि विभिन्न सङ्घ संस्था, क्लब तिथिमा आफ्नो बुवा माताको तिथिमा केही श्राद्धका लागि आउने साथीहरू, त्यस्तै गरी जन्मोत्सव इत्यादि अवसर पारेर सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई एकछिन व्यवस्था गरिएको छ।
व्यवस्था गरिएको छ। त्यस्तै गरी धार्मिक
त्यस्तै गरी धार्मिक तथा आध्यात्मिक तालिम गोष्ठी सेमिनारहरू सञ्चालनदेखि आन्तरिक तथा बाह्य धार्मिक पर्यटन प्रवर्धन गर्न यसै लक्ष्यसहित विश्व शान्तिको कामना गर्दै आयोजना गर्न लागि यस विराट ऐतिहासिक साप्ताहिक कार्यक्रममा सहभागी भई परमार्थको कार्यमा सरिक हुन एवं आत्मा कल्याणका लागि आध्यात्मिक लाभ आर्जन गर्न र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण श्रद्धालु भक्तजन तथा सङ्घ संस्थाहरूमा हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। कार्यक्रम संयोजक भरतराज सुवेदी एवं समुद्घाटन मूल समारोह समिति। प्रणाम।
यस कार्यक्रम एवं अब यो मन्दिर निर्माणको विषयमा आफ्ना केही जिज्ञासाहरू छन् भने कृपया राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल, हाम्रो यो महायज्ञबाट यहाँले भन्नुभएको छ 5 करोड लाग्छ भन्नुभएको छ यो कम्प्लिट गर्नको लागि। अब 1.5 करोड उठ्छ यो महायज्ञबाट, एउटा पहिलो प्रश्न। अनि यो हामीले अहिले बनाउँदै गरेको शैली कस्तो प्रकारको हो, यो हाम्रो चितवन जिल्ला अथवा आसपासमा छ कि छैन यस्तो किसिमका? अनि धार्मिक पर्यटन हाम्रो अब सौरा पनि नजिकै छ, त्यो सम्भावनालाई कसरी जोड्ने प्रयास गर्नुहुन्छ?
धन्यवाद। खास गरी यो मन्दिरलाई हामी शिखर शैलीको मन्दिर भनेर हामीले सम्बोधन गरेका छौँ र यहाँभित्र चाहिँ हाम्रो शीश महलको रूपमा यसलाई प्रयोग गरिएको छ। यसमा हाम्रो श्री राज्यको गादी स्थापना भइसकेको छ र आज भोलि महाराजश्रीबाट यो सिंहासनको समुद्घाटन गर्ने, मन्दिरको समुद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। र यो मन्दिर सम्भवतः पूर्वी चितवनमा यो शैलीको मन्दिर हाम्रो धर्मधाम दिरोनामा पनि रहेको छ भने त्यसै प्रकारले अहिले यो नवीनतम मन्दिर चाहिँ हाम्रो खैरे नगरपालिका वडा नम्बर 5 श्यामनगर बुढौली स्थित स्थानमा यो भव्य र सभ्य कलात्मक रूपमा बनेको मन्दिर बनिरहेको छ। यद्यपि मन्दिरले अझै पनि पूर्णता प्राप्त गरिसकेको छैन। यो मन्दिरमा अब यस कार्यक्रममा जति पनि भक्तजन नेपाल अधिराज्यबाट जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले यस मन्दिरलाई पूर्णताको लागि, यस मन्दिरको निर्माण पूर्णताको लागि विभिन्न क्षेत्रहरूबाट चाहिँ सहयोग गर्ने आश्वासन हामीलाई दिइरहनु भएको छ। र योभन्दा अगाडि पनि जति पनि यो निर्माण भयो सम्पूर्ण सुन्दर साथीहरूबाट को सहयोगबाट नै बनेको हो र त्यस्तै गरी राज्यका निकायहरूबाट पनि हामीलाई धेरै सहयोग प्राप्त भएको हुनाले हामीलाई आशा छ यो मन्दिर निर्माण गर्नका लागि यस कार्यक्रमले हामीलाई धेरै ठुलो भूमिका रहनेछ भन्ने हामीले आशा गरेका छौँ। यही नै धार्मिक टुरिज्मको विषयमा चाहिँ के छ भने अब पर्यटन विभागसँग समन्वय गरेर यसलाई हामीले धार्मिक पर्यटकीय केन्द्रको रूपमा र सूचीकृत गर्ने विषयमा पनि हामीले पहल गर्नेछौँ। र यो सौराको नजिक भएको हुनाले सौराको जीप सफारीसँग पनि यो कोरिडोर मिल्ने भएको हुनाले यसलाई सौरामा आएका पर्यटकहरूलाई यो स्थानमा जोड्नको लागि हामी त्यो विषयमा पनि हामी समन्वय गर्ने हाम्रो लक्ष्य रहेको छ। पक्कै पनि त्यहाँ आउने टुरिज्मका लागि त्यहाँ आउने पर्यटकहरू यो मन्दिर आकर्षक भएको खण्डमा यो मन्दिरको अब दर्शन गर्नका लागि पनि धार्मिक पर्यटकहरू पनि हुनुहुन्छ। यो दर्शन गर्नका लागि पक्कै पनि यस स्थानमा आउने हुनेछ र त्यो वातावरण हाम्रो समितिले पक्कै पनि बनाउने हाम्रो इरादा रहेको छ।
जस्तो यो एउटा प्रश्न आएको भोलि यसको समुद्घाटन हुँदैछ, समुद्घाटन चाहिँ कहाँ कति बजे कसरी हुँदैछ?
पहिलो हाम्रो कार्यक्रम रहनेछ कलश यात्राको कार्यक्रम रहनेछ। कलश यात्रामा महाराजश्रीको साथसाथमा सहभागी हुँदै हामी यस मन्दिरभित्र प्रवेश गर्नेछौँ। प्रवेश गरिसकेपछि यो मन्दिरको हामीले शिलाहरू निर्माण गरिसकेका छौँ र यो मन्दिरको समुद्घाटन महाराजश्रीको हातबाट यो मन्दिरको समुद्घाटन हुनेछ र मन्दिरभित्र प्रवेश गरिसकेपछि राज्यको पदरावनी यो सिंहासनभित्र रहनेछ। त्यस्तै गरी अन्य अन्य यहाँ विभिन्न सुन्दर साथीहरूले घन्टीको दान गर्नुभएको छ। ब्रह्म चौतारहरू पनि उहाँले आफूले निर्माण गर्नुभएको छ। त्यसलाई पनि महाराजश्रीको हातबाट उद्घाटन गरिदिने भन्ने हाम्रो लक्ष्य रहेको छ र यिनै विषयहरू रहेका छन् उद्घाटन विषयमा।
10 गतेसम्ममा हुने मुख्य मुख्य गतिविधि के हो?
10 गतेसम्ममा हुने मुख्य गतिविधि, दिनको समयमा हुने मुख्य गतिविधि भनेको मुख्यतया प्रवचन कार्यक्रमहरू नै मुख्य रहनेछ। महाराज गुरुजी गुरुजनहरूबाट आशीर्वचन प्रवचनहरू रहनेछ। बिचबिचमा सङ्गीतमय भजन कीर्तन प्रवचनका साथमा दिनको कार्यक्रम त्यसै गरी नै जानेछ र यस मन्दिरका लागि सहयोग गर्नुहुने सहयोगदाताहरूलाई सम्मानको कार्यक्रम पनि यसै सँगसँगै हामी जोड्नेछौँ। मुख्यतया दिनको कार्यक्रम यसरी नै हाम्रो रहनेछ भने बेलुका साँझ पखको कार्यक्रम चाहिँ सङ्गीतमय भजन कीर्तन र विभिन्न सुन्दर साथ भक्तजनहरूका आफआफ्ना विधाहरूमा आफूले जान्नुभएका जति पनि कलाहरू छन् ती कलाहरू प्रदर्शन गर्नको लागि रातको समयमा त्यो खालको प्रोग्रामहरू हामीले तयार गरेका छौँ। नृत्यसहित हुनेछ, झाँकीसहित पनि हुनेछ। अत्यन्त आकर्षक तरिकाले झाँकीको प्रस्तुतका साथमा भजन कीर्तन नृत्य सम्पूर्ण कार्यक्रम हामीले तय गरेका छौँ। रातिको कार्यक्रम अझ सौन्दर्य अझ आकर्षक रहने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
कति मानिसहरू सहभागी होला तर कति चाहिँ यसमा?
यो राष्ट्रिय कार्यक्रम भएको हुनाले हामीले के अनुमान गरेका छौँ भने यो 7 दिनको समयभित्रमा लगभग 1 लाख श्रद्धालु भक्तजनहरूको आवागमन हुने हामीले अनुमान गरेका छौँ। दिनको करिब 7,000 8,000देखि भक्तजनहरू चाहिँ आउने जाने आउने जाने क्रम चाहिँ रहिरहनेछ भन्ने हाम्रो अनुमान रहेको।
त्यस्तै आज हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रममा यतिखेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय महासचिव आदरणीय दादा भोला दाहालज्यू पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि यो 7 दिवसीय पाठ पारायण कार्यक्रमको विषयमा र प्लस यो 7 दिनको कार्यक्रममा केन्द्रीय समितिको कस्तो खालको भूमिका, कस्तो खालको सहयोग रहने भन्ने कुरामा पनि प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु।
श्रीकृष्ण प्रणामी समाज चाहिँ अहिले विश्वमा धेरैवटा देशहरूमा हाम्रो शाखा र सङ्गठन सत्सङ्ग समितिहरू कार्यरत छन् र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा 258वटा यसका शाखाहरू क्रियाशील छन् र विशेष गरेर भारतमा यसको धेरै ठुलो सञ्जाल छ र कृष्ण प्रणामी समाजले चाहिँ एउटा समाजमा अहिंसाको सन्देश फैलाउने कार्यहरूको लागि, जनचेतनाको लागि र आध्यात्मिक जीवन र वसुधैव कुटुम्बकम भन्ने एउटा सहजताको वातावरणको लागि क्रियाशील संस्था हो र यसले सामाजिक क्षेत्रमा पनि धेरै सामाजिक कार्यहरू गर्दै आएको छ र यस किसिमको यो अहिलेको यो यस 108 पारण भनिन्छ हाम्रो यो महायज्ञ, साप्ताहिक महायज्ञ, यो अन्तर्राष्ट्रिय स्तरबाट यसमा सहभागी हुनुहुन्छ। विभिन्न देशबाट व्यक्तिहरू यस कार्यक्रमका लागि सहभागी हुने कार्यक्रम छ। यो राष्ट्रिय कार्यक्रम हो र यसले एक किसिमको विश्वमै एउटा अहिंसा अहिलेको सन्दर्भमा अशान्तिको समयमा शान्तिको सन्देशको लागि यसले महत्त्वपूर्ण काम गर्नेछ। हाम्रो विगतका हाम्रा ठुला कार्यक्रमहरूले पनि धेरै कुराहरू हामीले जनचेतनाका कार्यक्रमहरू गर्दै आएका छौँ र यस क्षेत्रमा, यस जिल्लामा पनि यसले धार्मिक पर्यटनका साथसाथै अहिंसाको सन्देश लगायतका जनचेतनाका लागि पनि र आध्यात्मिक जीवन यापनको लागि एउटा भक्तजन र मानवमा एउटा राम्रो सन्देश दिने कार्यक्रम रहेको हुँदा यहाँ जिल्लावासी र देशैभरि रहनुभएका सम्पूर्ण भक्तजनहरू आध्यात्मिक क्षेत्रमा लाग्ने सम्पूर्णलाई यस कार्यक्रममा सहभागी हुन अनुरोध पनि गरिन्छ। र यसमा कृष्ण प्रणामी समाजको छाता सङ्गठनको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति रहेको छ र यसले देशैभरि र विश्वमा पनि यस कार्यक्रमको लागि आह्वान गरिसकेको छ। र पुनः म आग्रह गर्न चाहन्छु, सम्पूर्ण भक्तजनहरू आएर यस कार्यक्रमको लाभ लिन अनुरोध गर्दछु र तन मन धनको सेवा पनि सबैबाट यस क्षेत्रमा भयो भने यस क्षेत्रको भविष्य, यो जिल्लाको लागि पनि एउटा यस मन्दिरले ठुलो सहयोग पुर्याउनेछ भन्ने अपेक्षा ल्याएको छु। र सञ्चार क्षेत्रबाट पनि यस कार्यक्रमलाई प्रचार प्रसारमा ठुलो सहयोग पुर्याउनु हुनेछ भन्ने केन्द्रीय समितिबाट आग्रह गर्न चाहन्छु। सबैमा प्रणाम।
कार्यक्रमको उपस्थितिको लागि हामीले सकेसम्म सम्पूर्णको घर घरमा पुगेका छौँ, घर दैलो पुगेका छौँ, सार्वजनिक ठाउँहरूमा प्लस हरेक संस्थाहरूमा हामी पुगेका छौँ। तथापि हामी कुनै बस एउटा मानवीय त्रुटि भएर हाम्रो निमन्त्रणा आइपुगेको रहन्छ भने पनि कृपया हजुरहरू सम्पूर्णले जो सनातन धर्मप्रति आस्था राख्नुहुन्छ, जो सनातन धर्मप्रति विश्वास राख्नुहुन्छ, कृपया यसै निमन्त्रणालाई हजुरहरू स्वीकार गरेर यो 3 गतेदेखि 10 गतेसम्मको कार्यक्रममा उपस्थिति भइदिनु हुन अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर आज खैरेनी नगरपालिका अन्तर्गतका सम्पूर्ण पत्रकार मित्रहरू यहाँ आइपुग्नु भएको छ। यस सन्देशलाई अझ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुर्याउनको लागि हजुरहरूले गर्नुभएको सहयोग सेवाको लागि हार्दिक आभार प्रकट गर्दै यो 7 दिन कार्यक्रममा कम्तीमा हजुरहरूले होइन कुनै न कुनै दिन आएर चाहिँ यहाँका कार्यक्रमहरूलाई लाइभ प्रसारण गरिदिनु भयो भने त्यसले अझ हाम्रो उद्देश्यलाई थप सेवा पुर्याउनेछ भन्ने कामना गर्दै आजको पत्रकार सम्मेलनलाई यहीँ समापन भएको घोषणा गर्दै हजुरहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, प्रणाम।